दर्शकवृन्द नमस्कार। यति बेला भने हामी घोराही उपमहानगरपालिका ए कति नम्बर वडा अरे? 2 नम्बर। दर्शकवृन्द तपाईँहरू यति बेला भने हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, अहिले तिहारको माहौल नजिकै गरिरहेको छ र देउसी भैलो खेल्नको लागि पनि उत्तिकै माहौल चलिरहेको छ। यति बेला भने हामीसँग ठ्याक्क दुईवटा अनुहार, एउटै अनुहार जस्तै देखिने दुईजना दाईहरू मादल बनाउँदै क्रममा चाहिँ हामीले उहाँहरूलाई भेटाएका छौँ। अब भने हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ दाई हजुरलाई।
हजुर नमस्कार। हजुर अनन्त बहादुर सार्की।
हजुरको नाम? अनन्त बहादुर सार्की। अनि हजुरको नि दाई?
मेरो अमृत बहादुर सार्की।
ए तपाईँहरू डबल रोल हो कि के हो दाई?
हामी जुम्ले हम।
ए तपाईँहरू जुम्ले हुनुहुन्छ नि।
हजुर।
अनि कुन चाहिँ ठुलो हुनुहुन्छ नि दाई?
म हजुर भाइ।
तपाईँ ठुलो हुनुहुन्छ अनि उहाँ तपाईँको भाइ है?
हजुर।
ए अनि अब अहिले तपाईँहरू तिहारको माहौल सँगसँगै मादल बनाउनेमा निकै नै व्यस्त हुनुहुन्छ।
हजुर।
कतिको अहिले चहलपहल छ मादलको?
मादलको चहलपहल त अहिले अब धेरै नै छ सर, आउने जाने गरिराख्नुहुन्छ सबै।
हजुर हजुर
अब तिहार नजिकै आयो के अरे, त्यसले गर्दा अब सबै आउने, कोही स्वर ठोकेर लग्नुहुन्छ, कसैले अब व्रत फेर्ने, कसैले खरी लगाउने गर्नुहुन्छ, त्यही गरेर लग्नुहुन्छ सर।
हजुर। अनि तपाईँहरू जुम्ले हुनुहुन्छ?
हजुर जुम्ले।
जुम्लिया हुनुहुन्छ नि।
हजुर
भनेपछि उहाँ पहिला जन्मिनु भयो अनि तपाईँ पछि जन्मिनु भयो।
हजुर हजुर।
ए अनि को को हुनुहुन्छ नि घरमा दाइ?
घरमा सबै छौँ, जान परिवार, अब छोरा छोरीहरू जान सबै छौँ।
सबै हुनुहुन्छ नि। ए अनि यो कति वर्ष भयो नि यो मादल बनाउँदै आइरहनु भएको तपाईँ?
हजुर अब बुवासित 9-10 वर्षदेखि काम सुरु गरे के हामीले।
ए भनेपछि तपाईँहरू सानैदेखि नै यो क्षेत्रमा लागिरहनु भएको छ है?
हजुर बुवाले गर्नुहुन्थ्यो यो काम।
हजुर।
बुवा पछि अब हामी सँगसँगै लागिरहन्थ्यौँ, लगाएपछि अब जे होस् अहिले बुवाको सेकापछि पनि काम चलिरहेछ, गरिरहेछौँ।
अनि अहिले दाजुभाइ नै सँगै यो पेसा गरिरहनु भएको छ है?
हजुर
अनि यो मादलहरू बनाउँदाखेरि के के प्रयोग गर्नुहुन्छ नि दाइ?
हजुर यसमा त अब कि ढुङ्गा हुन्छ हेर्नु, छालाहरू अब गोरुका बाख्राको छाला अब तिनी तिनी हुन्छ, कि ढुङ्गा भन्छ त्यसलाई लगाउँछ।
कि ढुङ्गा पनि प्रयोग गर्नुहुन्छ है?
हजुर
अनि यो छालाहरू चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ नि दाइ?
छाला त अब तपाईँको अब यस्तै गाउँठाउँमा कसै कसैको अब एउटा दुइटा लालाबाला बित्यो भने बोलाउँछन्, बोलाएपछि गएर ल्याउँछु मैले।
हजुर हजुर हजुर
अब साथीभाइहरू जे को सम्झिनु भएको हुन्छ कहिले कसो
हजुर। अनि यो हजुर यो चाडबाडको समयमा मात्रै व्यस्त हुन्छ या अरू बेला पनि व्यस्त हुन्छ नि तपाईँहरूको यो काम चाहिँ?
भनेपछि यो काम बारेमा लगभग चलिरहन्छ मेरो त। त्यो दुई चार यस्तो अचाल जस्तो हुन्न, तपाईँको पछि नि दुई चारवटा दुई चारवटा त आइरहन्छ म।
हजुर। ए भनेपछि तपाईँ यो पेसै नै यही गर्नुहुन्छ नि?
हजुर यही काम गर्छु मैले त।
कस्तो छ नि कमाइ यसमा?
कमाइ ठिकै छ हेर्नु, बालबच्चा पालिया छ, अब त्यस्तै चल्या छ।
ए हजुर। अनि हाम्रो दाइ पनि यो के गराइरहनु हुनुहुन्छ दाइ? यो अर्डर गर्नुहुन्छ या कसरी गर्नुहुन्छ?
कोहीले फोनबाट गर्नुहुन्छ, फेरि आउनुहुन्छ जानुहुन्छ, चारैतिरबाट त्यो फोन कन्ट्याक्ट गरेर नै आउनुहुन्छ।
हजुर।
कहिले कहिले थाहा भएको बगाल पनि आउँदै जाँदै लग्दै गरिरहनुहुन्छ।
ए अब तपाईँहरू जुम्लिया दाजुभाइ यो पेसा गरिरहँदाखेरि चाहिँ अनि अब टोल छिमेकहरूले कोही कसैले केही भन्नुहुन्छ कि नै दाइ?
कसैले केही भन्नुहुन्न, के भन्ने हो र।
ए केही भन्नुहुन्न नि।
हजुर
अनि अब त्यही त अब यो गाईको छालाहरू लिएर आउँछ होइन, अब भन्ने कुराहरू चाहिँ त्यस्तो कसैले गाउँ टोल छिमेकमा कसैले?
हजुर गाउँमा टोल छिमेकले त झन् अझ यस्तो यस्तो भएको छ।
हजुर।
अब
ए भनेपछि पहिल्यै जानकारी गराउनुहुन्छ नि?
हजुर आइज लैजा, अब तँलाई काम हो, सडेर गलेर गएर केही काम छैन भन्नुहुन्छ।
हजुर।
अनि खाल्टा खनेर राखिदिनु भएको हुन्छ, मैले छाला साला निकाल्यो भने फेरि तँ दबाइदिन्छु, अरू ल्याएर छाला साला बनाउँछु, त्यही हो।
ए गएर काट्नुहुन्छ अनि त्यसपछि चाहिँ छाला निकालेर फेरि गाडिदिनुहुन्छ।
हजुर सर नमस्कार। हजुर
ए अब यो छालाहरू ल्याउनलाई चाहिँ कति टाढासम्म जानुहुन्छ? गाउँ छिमेकमै जानुहुन्छ या अलिक टाढै जानुहुन्छ?
अब कोही कोहीले अलिक टाढा फोन गरेर भन्नुभयो भने टाढा पनि जान्छु, यतिकै आफ्नो गाउँ अलि दाइपाइमा गइन्छ।
ए अहिले कति वर्ष जति भयो यो काममा निरन्तर गरिरहेको दाइ?
खै हजुर अब भयो होला लगभग 30 वर्ष जति भयो होला। म 40 वर्षमा छुकेर अब बुवासित 9-10 वर्ष सुरु गरेँ हम, त्यसले गर्दाखेरि लगभग 30 वर्ष जति भयो होला काम गर्न लाग्यो।
हजुर हजुर। यो क्षेत्रमा काम गर्नु लागेको 30 वर्षको अनुभव छ है दाइ?
हजुर
अनि अब यो मादलहरू चाहिँ कस्तो एउटै रेटमै बेच्नुहुन्छ या कसरी बेच्नुहुन्छ?
यो त ठुलो सानो हेरेर हुन्छ, हजुर, ठुलोको ठुलै रेट हुन्छ, सानोको सानै रेट हुन्छ।
ठुलो सानोको साइज हेरेर चाहिँ। ए अनि कस्तो कस्तो मादलहरू बनाउनुहुन्छ नि दाइ?
हजुर, साइज गरेर। अब हजुरको अब सानो सानो 1800बाट लिएर अब तपाईँको 5000, 5, 5.5, 6, 7 हजारसम्म रिपेयरिङ गर्नेको हुन्छ। खालि घम लिएर आउनुहुन्छ।
रिपेयरिङ गरेको खालि घम मात्रैले उहाँहरूले हेर्नु भने, अनि बाइचान्स अब ठुलो मादललाई अब घम तपाईँहरूले नै बनाउनु भयो भने चाहिँ कति भन्नुहुन्छ?
हजुर हजुर। अब हामी त कति भन्ने हेर्नुहोस्, हेरेर हुन्छ।
हजुर, ठुलो घमको लागि, सबैभन्दा ठुलो घमको लागि
हजुर, सबै घम सबभन्दा ठुलो घम अब 30-35 हजारसम्मको पनि छ, नयाँ किनेर लग्ने।
ए 30-35 हजारसम्म।
हजुर हजुर
ए सबै घमसम्म सबै रेडिमेड गराएर चाहिँ 30-35 हजारकोसम्म बेच्नुहुन्छ है।
हजुर हजुर।
अब अहिले तिहारको माहौल छ होइन, अब धेरै नै व्यस्त व्यस्त हुनुहुँदो रहेछ। अब ऊहरूले चाहिँ जब मादल बनाउन आउनुहुन्छ अनि मादलको बारेमा चाहिँ कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ नि उहाँहरूले चाहिँ?
अब मादल त अब बनाउन आउनुहुन्छ, यस्तो यस्तो तरिकाले बन्नु होला, मलाई यस्तो स्वर मनपर्छ भन्नुहुन्छ, कसैले ठुलो स्वर भन्नुहुन्छ, कसैले सानो स्वर भन्नुहुन्छ, त्यही हिसाबले बनाउँदै दिँदै गर्छु मैले।
हजुर, त्यही हिसाबले चाहिँ बनाउनुहुन्छ होइन।
हजुर
अब तपाईँ अनन्त होइन, अनन्त सार्की होइन।
हजुर हजुर।
अब कहिलेकाहीँ के भन्छ कसैले चाहिँ अब तपाईँलाई सार्की भन्छ होइन, सार्की दाइले चाहिँ बनाउनुहुन्छ भन्दाखेरि कस्तो हुन्छ नि त्यो अनुभव त्यतिखेर चाहिँ?
अब मलाई केही पनि हुन्न, हेर्नु सार्की भन्नुहुन्छ, मलाई झन् खुसी लाग्छ। अब आफ्नो जात जे हो त्यही त हो भन्ने हो कि होइन?
आफ्नो जात चाहिँ लुकाउन मन लागेन?
हजुर, सार्की त सार्की नै हो।
ए
यहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ।
उहाँ दाजु हुनुहुन्छ।
हजुर, यहाँले पनि काममा सघाउनु भएको छ, गर्नुहुन्छ।
हजुर, अहिले अब तपाईँहरूको परिवारै नै योमा लागिरहनु भएको छ नि, यो पेसातिरमा।
हजुर हजुर।
तपाईँ अब यो काम छोडेर कहिलेकाहीँ चाहिँ विदेश जाऊ जाऊ जस्तो पनि लाग्दैन दाइ यो परिस्थिति हेर्दाखेरि?
लाग्दैन सर, लाग्दैन। अब मलाई यहीँ चाहिँ अब ठिकै छ, के गर्नु विदेश जानु पर्यो।
होइन, देशमा अब हजारौँ युवाहरू चाहिँ अब विदेशमा गएर अरूको के भन्छ ठाउँमा खुन पसिनाहरू बगाउँदै गर्दाखेरि चाहिँ त्यस्ता युवाहरूले चाहिँ के भन्न चाहनुहुन्छ नि दाइ?
अब मैले त के भन्न चाहन्छु भने अब हजुरहरूलाई सबको आफ्नो आफ्नो पेसा हुन्छ, जसलाई जे जानकारी छ जे छ त्यसैमा लाग्ने।
हजुर,
भरसक देश विदेश गर्ने काम के छ र, भरसक आफ्नै ठाउँमा बसेर केही चिज गरेपछि सहिलो हुन्छ भन्नु खोज्छु के र। अब आफ्नो आफ्नो इच्छाको कुरा हुन् सबका।
अनि तपाईँहरू अब जुम्ल्या दाजुभाइ होइन, अनि विवाह चाहिँ कहाँबाट गर्नुभएको छ नि, कहाँ कहाँबाट?
हामीले एउटै घरबाट गरेका छौँ, हाँसीपुर जबरकोटदेखि गरेका छौँ।
तपाईँहरूले एउटै घरबाट
हजुर, एउटै घरका दुई बहिनी बिहा गरेका छौँ।
दुई बहिनी, उहाँहरू पनि जुम्ल्या हुनुहुन्छ क्या?
होइन जुम्ले।
जुम्ले होइन, उहाँहरू अलग अलग हो।
ए उहाँहरू अलग अलग हुनुहुन्छ, अनि तपाईँहरू एउटै घरबाट चाहिँ विवाह गर्नुभएको छ है।
हजुर।
ए अनि के भन्नुहुन्छ नि सासू ससुराहरूले चाहिँ
दाजु त्यो एउटा मादल लिएर दिनु त मलाई, एउटा मादल ल्याउनु त खालि। हजुर,
कि? अनि अब तपाईँहरू जुम्ल्या दाजुभाइले एकैपटक एउटै घरको दुई दिदी बहिनीहरू विवाह गर्दाखेरि चाहिँ अब घरका सासूहरूले त्यो बेलामा चाहिँ कि विवाह गरेर भित्रबाट चाहिँ त्यो बेलामा सासू ससुराहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो बेला,
त्यो होइन, अर्को ल्याउनु, अर्को अर्को। सासु ससुरालाई के भन्ने हो अब?
जुम्ल्या दाजुभाइहरू लग्नु भएको छ भन्ने?
हजुर, त्यही भन्नुहुन्थ्यो के र। अब उहाँहरूले सल्लाह चाहिँ दिनुभयो।
ए उहाँहरूले आफूले नै सल्लाह गरेर दिनुभएको थियो है।
हजुर, मागेर ल्यायौँ हामीले।
ए ठिक छ दाजु, निकै नै खुसी लाग्यो यो व्यस्तताको समयमा अब देश विदेशबाट तपाईँहरूलाई हेरिरहनु भएको छ होइन। कहिलेकाहीँ चाहिँ मलाई मादल चाहियो भन्दाखेरि चाहिँ हामी तपाईँलाई केमा सम्पर्क गर्न सक्छौँ भनेर जुन अब दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केमा कल गर्ने या त सम्पर्क गर्नको लागि चाहिँ के दिनुहुन्छ?
हजुर, मेरो मोबाइल नम्बर 9868124062 हो।
हजुर, यो तपाईँकै नम्बर हो है?
9809758350 दुईवटा नम्बर छ, तिनीमा कलिङ गर्ने भने हुन्छ।
हजुर,
अब त्यसैमा कसैले चाहनुभयो फोन गर्नुभयो भने त्यसैमा सम्पर्क हुन्छ, त्यसपछि मादल दिन सक्छु मैले।
मादलहरू तपाईँहरूले पहिले नै फोन गरेर अर्डर गर्नुभयो भने चाहिँ मादल मजाले बनाएर दिन सक्नुहुन्छ है।
हजुर हजुर
पक्कै पनि दाइ निकै नै खुसी लाग्यो देश विदेशबाट तपाईँहरूलाई यो तपाईँको यो कामको सम्मान स्वरूप धेरैले माया गरेर तपाईँको त्यो यो भिडियोहरू हेरिरहनु भएको छ होइन।
हजुर।
उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूले चाहिँ तपाईँको जुन तपाईँलाई माया गर्ने, तपाईँको सिपलाई माया गर्नेलाई चाहिँ?
उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले मेरो भिडियो देखेर मलाई सोधपुछ सम्झिनु भयो भने मलाई धेरै धेरै हजुरहरूलाई धेरै धन्यवाद छ भनेर त्यही भन्न चाहन्छु। केही चिज चाहिएमा आउनुहोस्, सम्पर्क गर्नुहोस्।
पक्कै।
अब तपाईँहरूले मादल सादल रिपेयरिङ गर्नु छ भने सम्पर्क गर्नु, आउनु, बनाउँदै दिन्छु भन्नु।
अनि कसैलाई यो म यो मादलको बारेमा सिक्छु भनेर कोही आउनुभयो भने के गर्नुहुन्छ नि दाइ?
अब मादलको बारेमा हेर्नुहोस्, यो एकछिनमा सिकेर हुने चिज होइन यो।
हजुर हजुर, कोही
तपाईँलाई बहुत टाइम लाग्छ, कति नभए पनि 5 वर्षसम्म लाग्छ मान्छेलाई।
यसको पुरा ट्रेनिङ लिनको लागि चाहिँ 5 वर्ष लाग्छ है।
हजुर हजुर हजुर। अब मुखले त एकैछिन भनिन्छ, भनेर त्यो मनमा त हुन्न, आफ्नो हातले आफै ट्रेनिङ गरेपछि बल्ल हुने हो कि, हेर्नुहोस्, हो कि होइन?
हजुर, एकदमै
अब आफ्नो हातले चलेपछि हुने चिज हो। अब ड्राइभरले पनि त अब गाडी चलाउनलाई अब आइज बस भनेर त्यो स्टियरिङ दियो भने कहाँ गर्नु सक्छ र बिचरा, होइन? त्यसले अब यसरी यता जाने, यसरी यता जाने, यसलाई यता चाप भनेर डेली भनिरहन्छ र 1-1.5 वर्षको बल्ल ड्राइभर बन्छ, हो कि होइन? के यसमा पनि टाइम लाग्छ।
एकदमै।
यसमा नि हजुरको लगभग 3-4 सिजन ढेकुल्नु पर्छ र बल्ल मान्छे पास हुन्छ।
3-4 सिजनमा चाहिँ उहाँहरूले ट्रेनिङ लिनुभयो भने बल्ल चाहिँ हुन्छ, नत्र भने एकछिनमा चाहिँ हुँदैन।
हजुर, नत्र भने एकछिन भनेर हुन्न सर, यो काम एकछिन भनेर अलि सक्दैन कि मान्छेले। हेर नै गर्नलाई धेरै ठाउँ गर्नुहुन्छ तर त्यति आवाज निकाल्न सक्नुहुन्न।
हजुर,
त्यही भएर अब मान्छे यहाँ मैले बनाएको आवाज आउँछ बढी, त्यही भएर यहीँ आउनुहुन्छ मान्छेहरू। नत्र मेरो बुवासित सँगसँगै बनाएको अझै पनि जिउँदै हुनुहुन्छ उहाँहरू।
तपाईँको बुबा अझै पनि जिउँदै हुनुहुन्छ?
मेरो बुवासित काम गर्नेवाला सँगै सिकेको उहाँहरूले यति आवाज निकाल्न सक्नुहुन्न, त्यही भएर उहाँहरू मान्छे जाँदै जान्न।
ए बुबासँग काम गरेका।
हेर्नुहोस्, उहीँ बनेको सामान म पनि आउँछ, हेर्नुहोस् त्यस्तो हुन्छ।
पक्कै पनि दर्शक श्रोताहरू, यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।